आधा क्यास यहाँ छ र आधा क्यास अनलाइनमा पनि पेमेन्ट गरिदिएँ। पनि बनाएँ कि त्यसमा पनि टाइम लाग्यो धेरै। शीतलो भयो कि शीतलो भएर बिग्रियो। घाम टर्लाक्को घाम लाग्दो भइदियो भए त म यहीँ पानी यस्तो निम्बु पानी बेचेर बेचौँ भने। I'm ready to go in adventure. Welcome back, मेरो न्यू भिडियोमा स्वागत छ। धेरै दिनपछि मैले भिडियो बनाएँ। काठमाडौँ आउनु लागेको 3 महिना हुन लाग्यो र 3 महिनामा मैले 6वटा काम जति त फेरिसकेँ। र अहिले म के को लागि तयार छु भन्दाखेरि मैले हिजो यस्तो एनालाइज गरेको थिएँ, माथितिर ट्राफिक हुँदो रहेछ, ट्राफिक जाम हुँदो रहेछ। त्यसले गर्दा त्यो ट्राफिक जाममा लेमन पानी बेचौँ, अलिक गर्मी छ नि त, गर्मीको हिजो गर्मी थियो, अहिले त यार शीतल भयो यार। हिजो बेच्ने भनेर रेडी भएको थिएँ, गर्मी थियो, अहिले सब रेडी छ, अहिले फेरि पानी पर्ने जस्तो शीतल भइरह, त्यो पनि केही छैन, जान्छु। र अब मैले सब किनिहालेँ, पुदिना लेमन गोजीमा छ। पछि हिजो पनि मैले यो किनेको क्याप अलिकति सनलाइटबाट अलिक बचाउँछ भनेर। त्यसपछि एनिथिङ झोलामा अब बोतल र सेक गर्नको लागि लेमन पानी हो नि त, चिनीको लागि यस्तो यस्तो सेक गर्नको लागि भयो। फेरि यहाँ पकेटमा मैले तिनवटा यस्ता यस्ता डब्बा राखेको छु जो नुन चिनी पानी यताउता छन्। ओके, त जाम अब हेरौँ कस्तो हुँदो रहेछ। आज मलाई के के किन्नु छ भन्दाखेरि एउटा वाटर पानीको बोतल र केमा चाहियो नि त खानाको लागि एउटा कप हुन्छ, त्यो कप किन्नु छ, त्यति हो। त्यसपछि फेरि मेरो फिक्स भइहाल्यो। सकेसम्म चिसो पानी डिल गर्छु, हुँदैन भने त केही छैन, सकेसम्म चिसो। Okay, I'm ready to going adventure. Okay, त फर्स्ट सुरु मलाई के गर्नुपर्छ भन्दाखेरि एउटा प्रिन्ट गर्नुपर्छ। प्रिन्ट केसको भन्दाखेरि लेमन पानीको एउटा चित्र ड्रइङ जस्तो बनाएर यसको मलाई भन्नु पर्दैन नि त खानु खानु भनेर, त्यस्तो बोर्ड घाँटीमा झुन्डायो हिँड्यो सजिलो। त्यसले गर्दा अब त्यही गर्छु म, त्यही हो खर्च त्यति। त मैले यहाँ छु कहाँ छु कहाँ छु होइन। ओके, मैले कप चाहिँ खाने कप हुन्छ नि वाटरको, त्यो कप चाहिँ कहाँ पाइन्छ भनेर त्यो त थाहा छ मलाई। प्रिन्ट गर्ने कता हो भनेर त्यही खोज्न लाग्छु, त्यो पनि भेटी त भेटिहाल्ला। सबै कुरा एकदम ठिक पोजिसनमा त गइरहन्, तर अब हुने हो कि नै त्यहाँ समस्या, त्यहाँ हुने हो कि नै त्यहाँ समस्या। कपहरू पाइने, कप पाइने भनेको यहाँ हो। प्लेनमा
पुग्दैन।
ऊ त्यो प्याकेजिङवाला कप कसरी हो? ढक्कनवाला?
ढक्कनवाला 10 रुपियाँ।
ओके। 25वटा कप दिनु न।
कुन चाहिँ होला?
ऊ त्यो ढक्कनवाला।
त्यो
हजुर।
त्यो 50वटा मात्रै आउँछ, 25वटा आउँदैन कि।
50वटा, 50को कति भयो? 500।
500 रुपियाँ।
आधा यहीँ राखेर पछि लिँदा हुन्छ कि नै?
तपाईँले पेमेन्ट गरेर राख्ने हो भने त छिटो भइहाल्छ।
लौ न, लौ न।
त्यसको समस्या के छ भने त्यो लिड हुन्छ नि, लिड सेटै आउँछ नि त, तपाईँलाई थाहा छ होइन?
हजुर।
त्यो भएर सेटै बेच्न पनि गाह्रो थियो कि, नत्र एक रोल बेच्न मिल्थ्यो होइन। अहिले यो आधी मात्र लाने?
आधी मात्रै लाग्ने।
सेट चाहिँ पुरै दिउँ यो?
यो ढक्कन?
अँ।
यो यसमा कतिवटा खाने?
यसमा 25वटा हुन्छ, यो चाहिँ 50वटा हुन्छ कि।
ए नै।
5 लिटरको एउटा पुरै 5।
पुरै लग्ने हो झुटा हो। नाका। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 17, 18, 19, 22, 23, 24। 24वटा ल्याउने हो नि त यार। मुझे क्या पता। यसलाई यहाँ राख्नु। त्यो मैले यो पनि 500को किनिहालेँ। अकन सकन सब सही सबै लगेँ, आधा लग्ने भन्थेँ। अब झ्याउ हुने भयो। पानी चाहिँ कता राख्ने, सब झोलामै अट्ने। पानी पनि पुरै बोक्ने होइन, आधा मात्रै बोक्ने हो। त्यो पुदिना अब सब मैले व्यवस्था गर्न लागेँ। पुदिना चाहिँ यहाँ बिछाइदिन्छु। ओके, मेरो यो आउटफिट यहाँ राखेर देखाइदिन्छु यहाँ। यही हो। दोकान। मलाई होइन पानी चाहिएको थियो, पानी। पानी पुरै पेटी। पेटी। छैन? पानी छ, पानी? पुरा सिलवाला पानी, पेटी पानी। एउटाको 11 रुपियाँ, एउटाको 11 रुपियाँ। दिनुहुन्छ भनेको? हुन्छ र? मलाई उयो पाइन्छ कि नै? पानी त यहाँ भएको चिसो पानी।
चिसोमा त छैन।
चिसोमा यहाँ राखिदिनु, बरु एक्स्ट्रा पैसा लाग्नु नि त। म यहीँ, म पानी यस्तो निम्बु पानी बेचौँ भनेको।
उता भाटभटेनी कता छ?
पारि।
उता पारिपट्टि।
यहाँ हालिदिनु न।
यहाँ हालिदिन्छु होइन? हस् त, धन्यवाद। ओके। 10, 11, 12। लीजिए।
चिसो धेरै छ भने अहिले यो काम चलाएर हुन्छ।
ए ल ल, अब म यहीँबाट किन्छु होइन पानी? फेरि यहाँ उतै मिल्छ कि नै कालो नुन?
कालो नुन त यहाँ छैन, उता पाउँछ होला।
उता हो? कालो नुन त हो नि होइन?
कस्तो कालो नुन? बिरे नुन भनेको यही हो। अब कालो केमा हाल्नलाई तपाईँलाई?
यो सरबत पानीमा हाल्छ नि त।
यही हो।
यही हो। यही त हो। कालो नुन, बिरे नुन।
A few moments later.
Okay, त 4 बजिहाल्यो। अब 4 बजे शीतल हो, बाहिर त्यति घाम छैन, शीतलो छ। र मेरो आज राम्रै, आज फर्स्ट डे थियो नि त, त्यो यताउता मैले यो पनि बनाएँ क्या, त्यसमा पनि टाइम लाग्यो धेरै। यताउता गर्दै अब भयो। फेरि हाम्रो यहाँ दाइले एकदम सहयोग गरिदिनु भयो, उहाँ दाइ हुनुहुन्छ, उहाँ दाइले के गरिदिनु भन्दाखेरि पानी पनि यहीँबाट किनेँ मैले, फ्रिजमा राखिदिनु भयो। फ्रिजमा राखेपछि त यति ठुलो यति राम्रो त अब कसले गर्यो यहाँ गर्दैन। म पानी बेच्दाखेरि पहिला कसले राखेको थिएन, त्यसले गर्दा दाइलाई धन्यवाद। अब भोलि पनि आउँछु, यसरी नै बेच्छु। अब अहिले जान लागेको, मैले सब प्याक स्याक गरिहालेँ। अब बस त्यही हो। मैले बेच्दाखेरि कस्तो गाह्रो भएको थियो यार। मैले त के सोचेको थिएँ भन्दाखेरि पानी एक एकवटा ल्याउँला, उता उता टाढा टाढा गएर बेचौँला पनि भन्थेँ, तर त्यस्तो भएन। त्यहीँ बस्नु पऱ्यो, त्यहीँ उ त्यो भयो क्या, हात यता एउटा एक के निकाल्छु भन्दाखेरि अर्को फुस्किहाल्ने, नत्र मैले सबै हातमै बोकेर गर्ने भन्थेँ, तर त्यस्तो भएन। केही छैन, उहाँ सर राम्रो हुनुहुँदो रहेछ, झन्डै मेरो पानी राखिदिनु भयो। राख्नु अहिले पनि राख्नुभयो, भोलि आउँछौ नि भने भन्नुभयो होइन, त्यसले गर्दा सही। अब म रुमतिर जान लाग्यो। अहिले 4 बजे नि त, अहिले शीतल भयो कि, त्यति घामै लागेको छैन यार। त्यो आजको कमाइ देखाउनु पर्दा आजको कमाइ राम्रै भयो फेरि, यताउता हिँड्नेमा लाग्यो। ओके, त्यो आधा क्यास यहाँ छ र आधा क्यास अनलाइनमा पनि पेमेन्ट गरिदिएँ। त्यहाँ मान्छेहरूले खाने भन्दा पनि त्यहाँका छिमेकीहरू छन् त, दोकानदारहरू, तिनीहरूले मलाई हेरिराख्नु हुँदो रहेछ। त्यसैले तिनीहरूले नै भाइ एउटा कसरी हो भनेर एउटा रेहेम, मुझ पे रेहेम मत खाने का, त्यस्तै राम्रै भएन, त्यस्तो नभनौँ, किनिदिनु भयो। आधा पैसा अनलाइनमा पनि छ, आधा पैसा क्यासमा पनि छ। कति छ भन्नुपर्दा नभनौँ, किनभने अब नहीं, अब रिलिज गर्ने होइन पैसा कति भयो भनेर, सिधा टार्गेटमा अचिभ गर्ने हो। ओके, म यहाँ काठमाडौँ आएको कति भयो थाहा? 6 महिना नै, 6 महिना त 3 महिना हुन 3 महिना भयो, कम्प्लिटली भयो 3 महिना। र यो 3 महिनामा मैले 6-7वटा त कामै, अर्को काम, त्यो काम, त्यो काम, फुल 1 महिना त काहीँ पनि गरेन कि, रेस्टुरेन्टमा, होटलमा, पछि सेल्सम्यानमा, पछि अझै अर्को पनि अनलाइन सेल्सम्यानमा पनि गरेँ, र अझै रेस्टुरेन्टमा गरेँ, अझै एउटा रेस्टुरेन्टमा गरेँ। त्यस्तै गरेर कति यस्तै काम छोडे हौँ, मनै नलाग्ने, त्यही हो मेन कारण भनेको। मजा आयो तर सबबाट पैसा त वसुलिया, के भन्छ, वसुलिया, वसुलिया, वसुलिया। ओके, त म जान लागेको छु आफ्नो रुमतर्फ। मलाई त अझै यो यसको चस्माको अझै अरू कति के के किने हौँ, त्यो सबको पैसा उठाएर बल्ल राम्रो इन्कम भयो भन्नु छ। अहिले त छैन, त्यति भएको पनि छैन, त्यति नजिक पनि पुगेको छैन। होइगा, मैले आधा इन्कम सोर्स यहाँबाट मेरो यो लेमन पानी बेचेको नि त, त्योबाट भयो। अर्को भनेको ट्रेडिङमा पनि मैले अलिअलि हालेको छु पैसा। त्यस्तै ट्रेडिङमा पनि होलान् $10-15। अब त्यो बढ्ने घट्ने त हो, त्यो छोडिदिएँ मैले। एउटा टार्गेट राखेको हौँ, त्यो टार्गेट हिट भयो भने निकाल्ने हो। त्यहाँबाट पनि इन्कम सोर्स अलिअलि 1-2 रुपियाँ, 1-2 रुपियाँ, 1-2 रुपियाँ भनौँ, त्यो भइरहेछ। त्यही हो, चारैतर्फबाट हात हाल्नुपर्छ। यहाँ पानी बगेर उतातिर जान्छ। शीतलो भयो कि, शीतलो भएर बिग्रियो। घाम टर्लाक्को घाम लाग्दो भइदियो भए त मैले एउटा त्यो पोस्ट कार्ड पनि त के अरे प्रिन्ट गरेको नि त, त्यो प्रिन्टमा नि फेरि पानी वा खाउँ खाउँ जस्तो पनि छ। त्यसैले I got to.